है देखाउने मात्रै चट्ट
ल ल
त्यो त मैले पहिले
कसरो म खिच्दिनँ।
उहाँको सम्मानलाई हामीले कदर गर्नुपर्छ। तालीले यहाँहरूको लागि तालीले एकदमै जोरदार तालीका साथ दिलीप भाइबाट भएको सम्मानको इज्जत गरौँ। आफ्नो भावनाको नाता ठुलो भन्छ नि, त्यस्तै भावनाको नाता ठुलो हो। दिलीप भाइले फेरि क्रमशःसँग दिलीप भाइले चाहिँ सम्मान गर्ने कार्यक्रम चाहिँ गरिराख्नु भएको छ।
ओइ ओइ कता गयो
यसरी तालीले एकदमै तालीले दिलीप भाइले तालीले सम्मान गर्नुहोला।
सबै लड्नु न।
एकदमै ताली चाहिँ ननिस्नु भयो, ताली चाहिँ बजाउनु छोड्नु भएन, बरु हात दुखै दुखोस् बरु केही छैन, बरु तताउला आगोमा बरु आगोमा बरु सेकाउनु बरु हात ननिस्नु। ताली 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 पुरै ताली। दिलीप भाइले क्रमशःसँग रातो निलो सबै खालको चाहिँ उहाँको चाहिँ ल्याउनु भएको रहेछ। सबै एकदमै यो विदेशी दोसल्ला फेरि उहाँलाई विदेशीबाट ल्याउनु खरिद गर्नुभएको, उहीँभित्र मन उहीँबाट जागेर उहीँबाट नै खरिद गरिदिनु भएको। हो एकदमै ताली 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 चाहिँ अब रोक्नै भएन। ताली चाहिँ तालीलाई चाहिँ एकदमै सम्मान गर्नु। ताली भनेको चाहिँ एउटा कस्तो भने एकदमै हो, एकदमै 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 ठिक छ। मेनुका बहिनीले चाहिँ यो चाहिँ ठिक छ नि होइन, हामीसँग ताली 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 चाहिँ एकदमै ताली ताली पुरै ताली ताली। यो भिजुअल हाम्रो भइरहेको छ नि त होइन, यो रेकर्ड चाहिँ हामीसँग हुनुपर्छ है फेरि। यसलाई चाहिँ आउँदै हुनुहुन्छ भाइ, उठाउँदै आउँदै हुनुहुन्छ। तालीले एकदमै स्वागत। यो एउटा कहिले कहिले यो उसमा नआउने आमाहरू आउनुहुन्छ, एकदमै आमा हजुरआमाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। त्यस्तो विदायहरू चाहिँ उहाँले सम्मान गर्न खोज्नुभयो। बुढाबुढीले चाहिँ आत्माले भाइलाई कति आशिष दियो होला है, सबै गरी खानु बाबु भने होला नि त होइन। उठ्दाखेरि राम्रोसँग होस्, तिम्रो राम्रो जवान होइन होइन। नानी आमाहरूको चाहिँ आँखामा आँसु पनि झरेको देखिरहेको छु मैले त होइन। आशिष दिनुभयो नि त होइन, आशीर्वाद दिनुभएको छ बाबुलाई। हो, बुढाबुढीको आशीर्वाद भने ठुलो कुरा हो।
सिक्किम गाउँका यस युवा विदेशी धनी मुलुकमा गएर पनि आएर यस चिप्ले गाउँको माझमा आफ्ना वृद्ध अवस्थामा पुग्नुभएका बा आमाहरूको निमित्त एउटा स्वागत सम्मान कार्यक्रम देखाएर गर्नुभएको छ उहाँले व्यक्तिगत रूपमा पनि।
ताली चाहिँ अब दिनु पर्यो, देखाइ गर्नुभएको छ, आशीर्वाद भाइले दिएको छ।
यो कोही मान्छे विदेशी मुलुकमा गएर एउटा घडी ल्याउनुहुन्छ होला, एउटा ओढ्नी ल्याउनुहुन्छ होला, तर आफन्तलाई भनेर दिनुहुन्छ। तर उहाँले एउटा हृदयदेखि खोलेर आफन्त मात्रै नभएर सम्पूर्ण कालिका 7, 8, 9 का एकल महिला परिवारलाई समातेर उहाँले यस्तो कार्यक्रम गर्नुभयो।
मनभित्रै यो एउटा चाहिँ पहिलो दिमाग भएको चाहिँ व्यक्ति त्यत्रो ठुलो चाहिँ एउटा इज्जत।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ भनेको चिप्ले गाउँ वार्ड नम्बर 8 श्री जयबहादुर खड्काका छोरा दिलीप खड्का हुनुहुन्छ।
एउटा चाहिँ मैले सुनेको थिएँ, भानुभक्तको चाहिँ कविता मैले सुनेको थिएँ,
उहाँको फेरि पनि विदेशी भ्रमणको धेरै लक्ष्य लिइरहनु भएको छ र उहाँले फेरि पनि यस्तै धेरै ठुला ठुलो खालका कार्यक्रमहरू लिएर उपस्थित हुनुहुने उहाँले आशा व्यक्त गर्नुभएको छ।
म भानुभक्त धनी भई कना जस्तो भन्ने एउटा चाहिँ सुनेको थिएँ। घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कना जस्तो भन्ने एउटा चाहिँ मैले त्यो भानुभक्त जस्तो चाहिँ एउटा चाहिँ भावना भएको
र ताली कन्जुसाइ नगरौँ, हाम्रो यस समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूले ताली बजाइदिने छन्।
घाँसी तर चाहिँ घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कना जस्तो भनेको भानुभक्त चाहिँ कस्तो छ क्या, धनी भएर पनि उसले चाहिँ अब के गर्न नसकेको घाँसले चाहिँ घाँस काटेर कुवा खुवाउँथ्यो कि घाँसीले घाँस काट्दा काट्दै हिलमा घाँस काटिदिन्थे, काटिदिएपछि कुवा खुवाइछिन त्यो घाँसीले।
घाँसीले कुवा भने जस्तै
अनि त्यो कुवा खुवाएको चाहिँ भानुभक्तले देखेछन् रे, भानुभक्त धेरै धनी, अनि उसलाई दया लागेको यत्रो भानुभक्त होइन, म धनी मान्छे, एउटा घाँस त एउटा घाँसीले उसको उद्देश्य कत्रो रहेछ त, तिमीले घाँस किन काटेको नानी भन्दाखेरि म त कुवा खुवाउनलाई काटेको भनेर भन्थ्यो कि।
कसैको
हो, त्यस्तै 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 भावनाका घाँस काटेर बेचेको पैसाले
त्यो नआउने रहेछ, त्यस्तो नआउने रहेछ।
सक्यो सक्यो,
कुवा खनाउने एउटा घाँसीको चरित्र देखेर भानुभक्त अचम्म मानेछन्, भानुभक्तले अचम्म मानेछन्।
अन्तिम अवस्था हो।
अनि आफूलाई उनले चाहिँ सिद्धो
माथिको मान्छे
हो
अब चक्लेट आउँछ।
एकदमै।
सरी सरी,
यस्तो साइडबाट सबैको पनि आउँछ है।
ओइ भाइ छोड,
घाँसी दरिद्री घरको तर पनि कस्तो भानुभक्त धनीको तनाव देशको भन्ने एउटा चाहिँ यो
ओइ काले भाइ छोड त,
ल ल ल ल ताली।
एउटा
फोटो हान है फोटो, यो त भिडियो।
घाँस चाहिँ कुवा खनाउँदै चाहिँ कसको उद्देश्य होइन? त्यस्तै छ।
अब भ्याट हाने जस्तो। ल ल
बिचरा भाइ पनि विदेश गएर आफ्नो सम्पत्ति कमाउनु पर्ने गर्नु पर्ने, उसले कति सम्झेको बुढाबुढीलाई। ठिकै छ। अब
सबै भिडियो खिच्ने मान्छे कहाँ गयो?
ठिकै छ। यस्तो नागरिकता छुटेर त्यस्तै चाहिँ फेरि दुःख मान्नु चाहिँ पर्दैन। फेरि यो प्रारम्भिक रेकर्ड हो, यो विस्तृत रेकर्ड चाहिँ अब फेरि भोलि फेरि प्रमाणित भयो भनेदेखि चाहिँ यहाँ यो कालिका विकास मञ्चले त्यसमा फेरि उहाँहरूलाई सम्मान पक्कै गर्नुपर्छ।
चुनावको भरे।